रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइँदैछ। हिमाली एवं पहाडी जिल्लामा फागु पूर्णिमा मनाइएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने परम्परा अनुसार आज यस क्षेत्रमा यो पर्व हर्षोल्लासपूर्वक मनाउन लागि हो। आज नवलपरासी पूर्व, नवलपरासी पश्चिम, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा होली मनाइँदैछ। मगर थारू समुदायको बाक्लो बसोबास रहेको नवलपरासी पूर्वमा होली पर्वलाई विशेष महत्वका साथ मनाउने गरिएको छ। सबै प्रकारका भेदभावलाई भस्म गरी परस्परमा रङ हाल्दै सबैलाई रस रङले तरङ्गित तुल्याउने होली उल्लास र रङ्गी चङ्गीको पर्वका रूपमा लिने गरिन्छ। प्राचीन कालमा वसन्तोत्सवका रूपमा स्थापित यो पर्व कालान्तरमा प्रहलाद, कृष्ण, होलिका, दुण्डा आदिका माध्यमले फागु, फगुवा, होली, होरी आदि नामबाट मनाउन थालिएको हो। रस, रङ, नाचगान, खानपिन, मनोरञ्जन र आफ्नो रङमा अरूलाई रङ्ग्याउने ढोल, डम्फु, मृदङ्ग बजाउँदै भेदभाव, मनोमालिन्य त्याग्दै भातृत्व भावना बढाउने यस पर्वको आफ्नै गरिमा रहेको छ। पहाडी जिल्लामा होलीको सोमबार नै सार्वजनिक बिदा दिएको भए तापनि तराईका जिल्लामा आज सार्वजनिक बिदा दिएको छ। अपरिचित मानिससँग होली नखेल्न, आत्मीय र आफन्तसँग मात्रै होली खेल्न, कसैको पनि इच्छा विपरीत रङ नदल्न, लोला हान्ने काम नगर्न, छाला तथा आँखामा असर पर्ने केमिकल रङको प्रयोग नगर्न, मादक पदार्थ एवं लागू पदार्थ सेवन गरेर सवारी नचलाउन, ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्न र कुनै आपराधिक घटना हुन लागेको थाहा पाएमा तुरुन्तै प्रहरीको हटलाइन 100 नम्बरमा सम्पर्क गर्न प्रहरी कार्यालयले अनुरोध गरेको छ। यसैबीच आज तराई क्षेत्रमा मनाइने होलीकै दिन आज मंगलबार साँझ खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। साँझ 6:04 चन्द्रमा उदाउँदा ग्रहण सहित उदाउने खगोलविदहरूले बताएका छन्। यो चन्द्रग्रहण नेपालका विभिन्न भागबाट देखिनेछ। यो ग्रहण विशेष किसिमको रहनेछ। मंगलबार साँझ चन्द्रमा उदाउँदा नै ग्रहण लागेको अवस्थामा उदाउने भएकाले यो ग्रहणलाई दुर्लभ मानिएको हो। काठमाडौँमा साँझ 6:04 बजे ग्रहण सहित चन्द्रमा उदाउनेछ। चन्द्रमा क्षितिजबाट माथि आउँदै गर्दा यसको आधा भन्दा धेरै भाग पृथ्वीको कालो छायाले ढाकिएको अवस्थामा देखिनेछ। यो खगोलीय घटना काठमाडौँबाट करिब 1 घण्टासम्म स्पष्ट रूपमा देख्न सकिनेछ। यो चन्द्रग्रहण अवलोकनका लागि कुनै विशेष उपकरण वा चस्माको आवश्यकता नपर्ने खगोलविदहरूले बताएका छन्। सूर्यग्रहण जस्तो चन्द्रग्रहणबाट आँखालाई असर नगर्ने हुनाले नाङ्गो आँखाले खुल्ला ठाउँबाट चन्द्रग्रहण हेर्न सकिनेछ। यसअघि गएको भदौ 22 गते राति खग्रास पुरै ढाकिने चन्द्रग्रहण लागेको थियो। यो चन्द्रग्रहण काठमाडौँबाट 3.5 घण्टा देखिएको थियो। सूर्यग्रहण भने नेपालबाट अब 2084मा मात्रै देखिने खगोलविदहरूले बताएका छन्। सूर्यग्रहण औँसी र चन्द्रग्रहण पूर्णिमामा लाग्ने गर्दछ। चन्द्रग्रहणमा पृथ्वी र सूर्य एउटै सरल रेखामा हुँदा चन्द्र र सूर्यग्रहण लाग्ने गर्छ। जब पृथ्वीको छायामा चन्द्रमा पर्छ तब हामी चन्द्रग्रहण लागेको देख्छौँ। त्यसैगरी चन्द्रमाको छाया जब पृथ्वीमा पर्छ तब सूर्यग्रहण लागेको देखिन्छ। चन्द्रग्रहण लाग्दा सम्पूर्ण पृथ्वीवासीले एकै पटक चन्द्रमालाई देख्न सक्छन्, तर सूर्यग्रहणमा भने पृथ्वीका केही मानिसले मात्रै ग्रहणको अनुभव गर्छन्। धेरै मानिसले ग्रहण लागेको देख्न नै पाउँदैनन्। वैज्ञानिकहरूका अनुसार चन्द्रग्रहण पूर्णतया हानिरहित हुने भएकाले यसलाई खुल्ला आँखाले हेर्दा कुनै पनि असर गर्दैन, तर सूर्यग्रहण हेर्दा अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। साँझको ग्रहणका लागि आज बिहान 9 बजेदेखि सूतक लाग्ने भएकाले होली खेल्न समेत शास्त्रीय रूपमा वर्जित गरिएको धर्मशास्त्रीहरूले बताएका छन्।